नेपाली राष्ट्रिय क्रिकेट टोलीले क्यानाडा सिरिजको दोस्रो एकदिवसीय खेलमा ओमानको सामना गर्दैछ। पहिलो खेलमा घरेलु टोली क्यानाडासँग 103 रनले पराजित भएको नेपाललाई जित्नै पर्ने दबाब रहेको छ। नेपालले बुधबार ओमानसँग खेल्न लागेको हो। खेल नेपाली समयअनुसार राति 8:45 मा सुरु हुनेछ। नेपाल चिर परिचित ओमानलाई पराजित गर्दै जितको खोजीमा हुनेछ। पहिलो खेलमा हारको नतिजाले दबाबमा रहेको नेपाली टोलीलाई अङ्क तालिकामा 2 अङ्क बटुल्न आवश्यक रहेको छ। पहिलो खेलमा नेपालको ब्याटिङ लाइन पूर्ण रूपमा ध्वस्त भएको थियो। ओपनर कुशल भुर्तेल पछिल्लो समय चल्न सकेका छैनन्। नेपाली टोलीले उनीबाट अपेक्षा गरे अनुसार प्रदर्शन गर्न सकिरहेका छैनन्। उनमा धैर्यताको समेत कमी देखिएको छ। उनका अलावा अन्य भरपर्दा खेलाडीले समेत सोचे अनुसार खेल्न सकिरहेका छैनन्, जसले नेपाली टोली हार्न बाध्य भएको छ। टोलीमा दिपेन्द्र सिंह ऐरी, गुलसन झाले समेत सोचे अनुसार खेल्न सकिरहेका छैनन्। क्यानाडासँगको खेलमा नेपाली ब्याटिङ लाइन पूर्ण रूपमा असफल साबित हुँदा हार्न बाध्य भएको हो। नेपाली टोलीले ओमान विरुद्ध गल्ती गर्ने छुट छैन। क्यानाडासँगको हारको कमी कमजोरी सुधार गर्दै जित निकाल्नु नेपाली टोलीको लक्ष्य हुनेछ। यस्तोमा नेपाली टोलीको कमजोर प्रदर्शनबारे तपाईँको धारणा के छ? नेपाली टोली कहाँ चुकिरहेको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।